आदङ्गो आदङमसी सेवारो आसेवारो।
ला।
हाई हाई सेवारो, आरामै हो नुमा?
हजुर एकदम।
ल thank you so much मम्मा तिमीलाई। ल
ल।
यतिखेर हामी धरानतिर प्रस्थान गर्दैछौँ। क्यामेरा पर्सनमा नुमाफुङ मेरो भान्जी, मायालु प्यारी मेरो भान्जी, होइन हो नि, हो कि होइन?
हजुर हजुर।
यो मसिन राख्छु नि।
हामी चाहिँ 10 मिनटमा धरान पुग्ने सोचले हिँडेको। हेरौँ कति बजे पुग्छौँ। अहिले 11:54 भएको छ, हेरौँ कति बजे धरान पुग्छौँ।
अब हेरौँ होइन।
हाम्रो कच्ची रोड चाहिँ सकेर पिचाको छ।
यतिखेर हामी धरानको जङ्गलतिर हुँदै अगाडि बढिरहेको छौँ। अलि चिसो चिसो मौसम छ। धरानमा अघि बिहान पानी पर्यो भन्ने सुनेको थिएँ र अलिकति चिसो पनि लागिरहेको छ, मलाई रुगा पनि लागिरहेको छ। क्यामेरा पर्सनमा नुमाफुङ महादेम्बा लिम्बू हुनुहुन्छ। कस्तो लागिरहेछ हौ नुमा?
रमाइलो एकदमै।
खुसी लागिरहेछ?
हजुर
ए अब तिमी पनि धेर नबस्ने, 3 दिन 4 दिन होला होइन,
हजुर।
विदेश पढ्नु जाने अरे। अग्रिम शुभकामना तथा बधाई छ। बाहिर देशको अब्रोड स्टडी राम्रो होस्।
हस्, धन्यवाद मामा।
3 वर्षमा आफूले चाहेको भन्दा राम्रो मार्क्स ल्याएर चाहिँ उत्कृष्ट मार्क्स ल्याएर
हजुर
अब नर्स नै हुनुहोस् होइन, अनि नर्स नि डक्टर नि भएर आउनुपर्छ।
हजुर
अब कन्फर्म भइसक्यो जे होस् जानको लागि।
हजुर
अब अहिलेको ट्रेन्ड नै छ यो विदेश पढ्न जाने। तिमीलाई कस्तो लाग्छ, राम्रो लाग्छ कि नराम्रो लाग्छ विदेश पढ्नलाई, अब्रोड स्टडीको लागि नेपालबाट जानेहरूलाई कस्तो लाग्छ?
हजुर। अब मलाई चाहिँ अब नेपालले नि अझ सुधारेको भए त हुन्थ्यो। अहिले मान्छेहरू पढ्नुभन्दा पनि रहरले जान्छन् बाहिर।
हो, सही कुरा हो।
भरसक नेपालमै बसेर घरमै बसे जस्तो त हुँदैन। नेपालले अझ एजुकेसन सिस्टम राम्रो पारे अझ राम्रो हुन्थ्यो।
ए
त्यति हो।
यो होस्, पढ्नको लागि जानुभन्दा नि रहरले चाहिँ बाहिर जान्छन् भन्ने लागिरहेको छ होइन?
हजुर।
साथसाथै पढ्ने पनि होला नि त,
पढ्न नि पढ्ने नि हो।
अनि अलिकति रोजगारको लागि पैसा कमाउनलाई होला होइन?
हजुर।
ठिक छ।
नेपालमा स्यालेरीहरू पनि हुँदैन, बाहिरै राम्रो हुन्छ भनेर आफ्नो फ्युचर हेरेर जान्छन्।
करियरको लागि, फ्युचरको लागि मान्छेहरू चाहिँ प्राय विदेश पढ्न जान्छन् होइन, विदेश पढ्न जान्छन् भविष्यको लागि।
हजुर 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 हजुर
हुन त नेपालमा अलि महँगो पनि छ पढाइको लागि।
हजुर
यो मेडिकल क्षेत्रमा चाहिँ धेरै महँगो छ नेपालमा, अब विदेशतिर धेरै सस्तो छ, अझ चाइनातिर धेरै सस्तो छ।
हजुर हजुर हजुर।
हामी यतिखेर धरान पुगिसकेका छौँ, तपाईँले देखिरहनु भएको छ।
झ्याप्पै पारेको अवस्था छ मलाई। यस मोटामोटी धरान आज शनिबार सुनसान सुनसान छ। बजार कुन के बार छुट्टी हुन्छ यहाँ?
सोमबार।
ए सोमबार, सोमबार छुट्टी हुन्छ। आज चाहिँ शनिबार छुट्टी छैन, मान्छेहरू छन्। हामी अब यहाँबाट माथि भानुचोकतर्फ मोड्दैछौँ। सिधै भानुचोक त आउँछ नि है यहाँबाट।
हजुर।
यो नर्थ हो, यो ख्यालख्यालमा धरान आइपुग्यो। ठ्याक्कै भानुचोक अवस्थित आइपुगिएको अवस्था छ। भानुचोक ठ्याक्कै धरानको भानुचोक ठ्याक्कै आइपुगिएको अवस्था छ। ल हेर्नुहोस् जस्ताको तस्तै रमाइलो छ भानुचोक। पुतली लाइन यतै हो नि होइन?
हजुर हजुर।
पुतली लाइन यता हो।
ओ।
पुतली लाइनतर्फ हामी मोड्यौँ। अब यहाँबाट
कामना बेकरी।
कामना बेकरी कहाँ छ खै त? यहीँ वरिपरि होइन कामना बेकरी?
खोइ त्यो चाहिँ थाहा भएन।
गौर पौडेल भाल्का
ला भ्लग बनाइराख्नु।
कन्टिन्यू जान्छ नि कामना बेकरी कहाँ छ? हुन्छ, पज गरे पनि केही फरक पर्दैन। यहाँनिर लिइराखौँ क्या। यो लुगा चाहिँ कति वर्षपछिको हो?
15 वर्ष भयो।
15 वर्ष लेस्यो लुगा अथवा मामा के को कमी छ सानोले उहाँ भतिजको तपाईँ होइन? ल है, यता मेरो भान्जी लेस्यो।
अहिले आउनुहुन्छ हजुरहरू?
यहाँ
ओ।
खोल्नु भएको रहेछ है हाम्रो लुगाले। धेरै वर्ष पछाडि हाम्रो भेटघाट भएको थियो। धरानको यो ठ्याक्कै चोकैमा रहेको छ। म अलिकति यतापट्टि हुन्छ, एक मिनट है। यो यतापट्टि यो ठ्याक्कै पुतली लाइनमै रहेछ। यो धरानको चोकैमा अवस्थित रहेको छ, देख्न सक्नुहुनेछ यहाँ पसल। ल हाम्रो सुमन लुगाज्यूले हुनुहुन्छ, उहाँ हुनुहुन्छ यहाँ। ल पसल यस्तो छ, पसल सर्लक्कसँगले कपडा पसलको जेन्ट्स आइटम सर्लक्क। मेरो हुलिया जान दिउँ।
लाग्यौँ है अब।
ओ।
ओ साइला काका र गई म आधा सिँगा ल गयो है। यहाँ छ मोटरसाइकल। धरान बजार यतिखेर घुमिँदैछ मजासँगले, अगाडि बढिरहेको छु। यतिखेर उकालो उकालो वान वे बाटो भएको छ आजभोलि यतातिर। क्यामेरा पर्सनमा मेरो प्यारी भान्जी हुनुहुन्छ नुमापुङ माध्यमका लिम्बू। कहिले कहिले आफ्नो अनुहार पनि देखाउ न,
हजुर।
कहिले कहिले आफ्नो अनुहार पनि देखाउ न।
ए, म यहाँबाट देखाउँदैछु नि यो मिररबाट।
ए हो, ल ल।
ऊ फोन आयो।
चतरा लाइनबाट हामी आइपुगेर यो नगरपालिका हुँदै यहाँ भावना रेकर्डिङ स्टुडियो, यहाँबाट ठ्याक्कै भावना डिजिटल रेकर्डिङ स्टुडियोमा आइपुगेको छौँ। यतिखेर देखिरहनु भएको छ new Bhavana digital audio recording studio Dharan 12 Sunsari स्थित आइपुगेका छौँ। र यहाँ चाहिँ विशेष गरेर पूर्वाञ्चलको टप एउटा रेकर्डिङ स्टुडियो हो। सेटअपहरू अत्यन्तै यो युनिक नयाँ नयाँ किसिमका अहिले विश्वमा चलेका राम्रा राम्रा लेटेस्ट लेटेस्ट सामग्रीहरू छन् यहाँ र तपाईँले देखिरहनु भएको छ। देश विदेशबाट हुनुहुन्छ भने लाइक र सेयर कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। अनि प्रवेश निषेध लेखाएको छ, दिनु पाउँछ?
पाउनु पर्ने हो, पाउँछ।
ल यतिखेर हामी यो उत्तरी लाइनतर्फ पुरा रोकिरहेको छ, यो गरिरहेछौँ।
ओ।
धरान बजार यतिखेर पुरै यो टाँगेर, के भन्छ यसलाई, तोरण टाँगेर पुरैसँगले व्यस्त छ। र तलबाट माथि आइरहेको
हामी उल्टो साइड आयौँ कि क्या हो?
उल्टो आयो,
खै सबैजना माथि नै आउँदैछ त।
यहाँ ट्राफिक आयो।
समाप्त।
अब आइपुग्यो होइन,
हजुर।
अब कहाँ जाने?
यता।
ल अब भिडियो पनि क्लोज गरिदिउँ अनि बुद्धलाई फोन गरौँ। अब त्यो कहाँ छ?
कतिको बनाउने हो? 50।
50।